पनि राखिसक्नुभयो। खै यसो गर्नु त दाइ, एक मिनट हेरौँ हजुरको फिनिसिङ। वा ओ my God, क्या दामी फिनिसिङ ल्याउनु भयो। केबल टाई सकेर जम्मा एउटा दुइटा हान्नुभयो रहेछ, बाँकी सब ठिक छ। देख्नुभयो नि, हाम्रो चाहिँ एमसिबी कति कतिको राख्छौँ बी टाइपमा 16 एम्पियर दुईवटा, दुईवटा एक तिनवटा चारवटा छ। अनि त्यस पछाडि हाम्रो सबै 6 एम्पियर छ, यानि कि एसी भएको रुममा प्लस एउटा किचनमा चाहिँ हामीले चाहिँ 16 एम्पियर दिएको छौँ। अनि बाँकी जम्मैमा भयो काम गर्नुलाई, अरू बाँकी जम्मैमा 6 एम्पियर, किनकि बत्ती र पङ्खाले धेरै तान्दैनन्। सो सबैलाई क्यालकुलेसन गरेर हाल्छौँ है हामीले। देख्नुभयो एमसिबीमा आइसक्यो जिआई तार। सो यो जिआई तार आइसकेको छ। अब यसमा पनि के हाल्छौँ, जुन यो हलमा हाल्यौँ हामीले भर्खरै सेम त्यही गरी नै हाल्छौँ। हामीसँग यहाँनिर चारवटा तार जान्छ, एउटा अर्थिङ, एउटा इन्भर्टर रातो, अनि कालो चाहिँ न्युट्रल, अनि निलो चाहिँ फेज, यानि कि चारवटा हालिराख्यौँ। 2.5 एमएम दिइराख्यौँ है हामीले। फेज चाहिँ लाइन र न्युट्रल चाहिँ 2.5 एमएम छ, 1 एमएम इन्भर्टर छ, अनि 0.75 भनेको हाम्रो अर्थिङको लागि राखेको छौँ। गाइजहरूले चाहिँ हामी फाइनल्ली हाफ लाइन हाल्न जाँदैछौँ। यहाँनिर देख्न सक्नुहुन्छ एउटा बत्ती अघि पनि देखाइयो, पङ्खा, अनि यहाँनिर बत्ती, त्यहाँनिर एसीको लागि पावर सकेट र जुन देखिरह त्यहाँनिर हाम्रो वाल लाइट लाग्छ। Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. आज म आएको छु तार हाल्नको लागि। सो कुन घर भन्दाखेरि यही घर, यो घरको मैले ढलाइको भिडियो पनि हालेको छु र यो मोटर जोडेको पनि हालेको थिएँ है। यहाँ देख्न सक्नुहुन्छ आज यसको चाहिँ सबै सफा गर्न जाँदैछौँ। म सिँढी रेडी गर्दै सबै यो सफा गर्छौँ। यहाँ पनि सेम त्यही छ, एउटा पङ्खा, बत्ती छ, अनि सोलाइटहरू छ त्यो काटी राखेको त्यहाँ, अनि यहाँ है, अनि यता एउटा सिङ्गल पावर सकेट प्लस एउटा चाहिँ टु ग्याङ स्विच, अनि त्यहाँनिर एउटा लाइट, अनि त्यहाँ एसीको लागि पावर सकेट, यहाँ DP plus 6 gang plus socket, अनि यहाँनिर पावर सकेट। यसमा पनि सेम छ है, एउटा बत्ती, एउटा पङ्खा, एउटा बत्ती। ल यही नै हो। अब हामी पहिला सुरुमा सफा गर्छौँ, अनि त्यस पछाडि तार सार सबै तान्छौँ है त। अहिले चाहिँ हाम्रो चाहिँ बोर्ड सफा हुँदैछ। यतातिर हाम्रो साथी छन्, रामु साथी, यहाँनिर बोर्ड सफा गरिरहेको छन्, यहाँनिर देख्न सक्नुहुन्छ है। वाउ, यसरी नै हो बोर्ड सफा गर्ने। अब त्यो पाइप काट्छन् अनि टक्क लगाएर बोर्ड एकदम मजाले क्लियर हुन्छ। यसरी नै हामी जम्मै घरहरूमा तार हाल्नुभन्दा अगाडि सुरुमा बोर्ड सफा गरेर अनि बल्ल तार हाल्ने काम गर्छौँ है त। वाउ, देख्नुभयो कति क्लियर भयो, सफा भयो नि होइन। फाइनल्ली गाइज अहिले चाहिँ हामीले बोर्डहरू सबै सफा गरिसक्यौँ। यहाँनिर देख्न सक्नुहुन्छ है, हामी चाहिँ पुरै बोर्ड सफा गरिसक्यौँ नि होइन। अब चाहिँ हामी तार हाल्न जाँदैछौँ है। तारको रोल खोलिरहेको छौँ। अब यही तार हाल्ने हो। सुरुमा म यो ज्याइ हाल्छु। यो ज्याइ यहाँबाट यसरी धकाल्यो भने, जस यो धकाल्यो भने त्यहाँ निस्किन्छ एमसिबीमा। मैले यो हालिरहेको, अब त्यहाँ निस्किन्छ। आइसक्यो, आइसक्यो, देख्नुभयो ज्याइ तार आयो। तार हाल्दै गरेको अनि देखाउँछु म हजुरलाई। यो घरमा चाहिँ आनन्द आज काम गरिन्छ। आज मैले जे होस् मेन लाइन हाफ लाइन सबै सिकाउँछु हजुरलाई। यो घरमा के के हुन्छ अझै थाहा छैन, पहिला सुरुमा सोध्छु अनि त्यस पछाडि म भन्छु है त। गाइजहरू चाहिँ हामी तार तानिरहेको छौँ एमसिबीबाट। यहाँनिर पनि के हुन्छ भनेपछि सोलर हुँदैन, यहाँनिर इन्भर्टर हुन्छ। सो हामीसँग कतिवटा तार आउँछ, चारवटा तार आउँछ। चारवटा तारमध्ये यहाँ मैले देखाउन चाहेँ हजुरलाई, त्यो चारवटा तारहरूमध्ये एउटा जुन कालो छ यो चाहिँ न्युट्रल हो, यो 2.5 एमएमको तार दिएको छौँ हामीले। अनि यो जुन यो मोटो छ यो निलो, यो पनि 2.5 एमएम यो मेन लाइन भयो। अनि यो अर्थिङ भयो हरियो हरियो। अनि जुन यो रातो छ यो 1 एमएमको तार हामीले चाहिँ इन्भर्टरमा दिएको छौँ। यो चाहिँ तानेर हाम्रो चाहिँ यहाँ आउँछ है। ल यो चाहिँ हामीले जहिले पनि यति लामो गर्छौँ ताकि हाम्रो चाहिँ बोर्ड आयो भने यसलाई जस यस्तो गरेर मजाले फट्टाएर काम गर्न मिलोस्, जोड्न मिलोस्। त्यो भएर चाहिँ हामीले चाहिँ यो जुन छ नि यो तार अलिकति लामै राख्छौँ है। हाम्रो तार यति हुन्छ। यो चाहिँ हामीले 12 बजेको एमसिबी बक्स राखेको छौँ है यहाँनिर। अहिले चाहिँ हामी मेन लाइन मात्र हालेको छौँ। अहिले हाफ लाइन लास्टमा हाल्छौँ। सुरुमा मेन लाइन हालेर सबै सकाइदिइसकेपछि अनि हाम्रो हाफ लाइन मात्र तान्न बाँकी हुन्छ। त्यही भएर चाहिँ हामीले सुरुमा मेन लाइन मात्र हालिरहेको छौँ। एमसिबीमा नि आइसक्यो, तानु जुम गरेर देखाइदिनु, देख्नुभयो एमसिबीमा आइसक्यो जिआई तार। सो यो जिआई तार आइसकेको छ। अब यसमा पनि के हाल्छौँ, जुन यो हलमा हाल्यौँ हामीले भर्खरै सेम त्यही गरी नै हाल्छौँ। हामीसँग यहाँनिर चारवटा तार जान्छ, एउटा अर्थिङ, एउटा इन्भर्टर रातो, अनि कालो चाहिँ न्युट्रल, अनि निलो चाहिँ फेज, यानि कि चारवटा हालिराख्यौँ। 2.5 एमएम दिइराख्यौँ है हामीले। फेज चाहिँ लाइन र न्युट्रल चाहिँ 2.5 एमएम छ, 1 mm इन्भर्टर छ अनि 0.75 भनेको हाम्रो अर्थको लागि राखेको छौँ। अब तिमीले हाम्रो साथीले त्यहाँ ताने, अब म यहाँबाट तान्छु। सट्टै यहाँ किचन रुम हो। सो यो किचन पनि एकचोटि यस्तो देखाइदिनु, देख्नुभयो हो यो किचन रुम हो। अब चाहिँ म तान्दैछु, त्यहाँबाट तार यहाँ आउँछ है। धेरैजनालाई तार कसरी हाल्छन् भन्ने क्वेसन हुन्छ, त्यो भएर चाहिँ मैले हजुरलाई देखाउनु लागेको है। तार तान्ने तरिका यही हो। तार तान्नको लागि एउटा जीआई तार पनि चाहिन्छ। सो हामीले जीआई तारको मद्दतले तार तानिरहेको छौँ। देख्नुभयो यहाँ पनि फाइनली तार आइसक्यो। अहिले चाहिँ हामी दुईवटा रुमको हालिसक्यौँ र यहाँनिर दुईवटा पाइपमा तार छिरेको यहाँ देख्न सक्नुहुन्छ है। एउटा कहाँको, एउटा त्यो, र अर्को चाहिँ कहाँको भन्दाखेरि यो किचनको जुन यो छ यो हाल्यौँ। अब चाहिँ म यो हाल्न जाँदैछु अब यो रुमको। अब चाहिँ तिनवटा मेन लाइन चाहिँ अब हाल्ने पालो भइसक्यो। सो म यहाँबाट छिराउँदैछु है। यहाँ देख्न सक्नुहुन्छ एमसिबीमा जान्छ, एमसिबी निस्किन्छ। अनि यो जुन हालिसकेपछि म एमसिबीमा पनि तार देखाउँछु है। म आज चाहिँ हजुरलाई प्रत्येक स्टेप बाई स्टेप देखाउँछु। जस अरूको दुईवटा घरको देखाउन पाएन त्यसको लागि सरी होइन। जस हामीसँग एकदम फिनिसिङ गर्न लास्टै छ क्या, अहिले काम तनाव भएर दिमाग खराब भयो। कुनै दिन काम हुन्थेन र तनाव हुन्थ्यो, अहिले काम भएर तनाव भइसक्यो। यहाँ जीआई तार आइसक्यो नि, मैले हालेको देख्नुभयो नि, आइसक्यो। ल आइसक्यो नि होइन। जीआई यहाँ हल्लिरहेको तानेको। अब यताबाट तार गाँच्छन् हाम्रो साथीले बनाएको छन्। एउटा तार चाहिँ अलिकति लाभै राखेको छन्, किनकि ऊ त्यसमा नि जान्छ क्या, हाम्रो चाहिँ यहाँबाट जान्छ है। यसको जुन दुलो छ नि हो यहाँबाट जान्छ क्या, देख्नुभयो नि हो त्यहीँबाट। मैले चाहिँ यो पुटिङ सबैमा हाल्छु, यो सिमेन्टीको पुटिङ देख्नुभयो। यस्तो राम्रोसँग हान्दाखेरि अहिले फिनिसिङ हेर्नु होला। एउटा यो कमिला हुन्छ नि, यो माकुराकै हो जुन भित्ता देखिरहेको, यो माकुरा पनि यसमा छिर्न सक्दैन क्या, फिनिसिङ म त्यसरी हेर्छु क्या। अनि जुन हाम्रो यो बत्तीको पोइन्ट भयो नि, यदि मिस्त्रीले राम्रो काम गरिदियो भने त्यहाँबाट पनि होइन कुनै कमिला छिप्किली पनि छिर्न नसक्ने मैले बनाएर दिन्छु क्या। मेरो फिनिसिङ A1 हुन्छ त्यसरी है। ल भइसक्यो रेडी, हेर्नु त्यहाँनिर अब भइसक्यो रेडी। अब म तान्छु है त, यताबाट म तान्छु। ल म तान्न लाएँ है। 1 2 आयो आयो क्या, आठ फुस्क्यो यार, यहीँ छ यहीँ छ, देख्नुभयो यहाँ आइसक्यो। आ तान त फुस्क्यो रहेछ धन्नले, अझै थोरै तान्न। ल हुन्छ हुन्छ, हाम्रो चाहिँ तार चाहिँ लाभै हुन्छ है जहाँ पनि, तर हामी चाहिँ लाभै छोड्छौँ। ल यो पनि भयो। अब चाहिँ हाम्रो कुन बच्यो भन्दाखेरि हाम्रो चाहिँ टुवे र टोइलेटको बच्यो। यो चाहिँ टुवेको हो यो जुन देखिरह, अनि त्यस पछाडि यो टोइलेटको बचेको छ है, यहाँनिरबाट हाल्नुपर्छ अनि एमसिबीमा जान्छ। अनि त्यस पछाडि एउटा लास्ट कुन हो यो रुमको बचेको छ, हो यो रुमको चाहिँ यी पारीबाट आउँछ क्या, पारीबाट भनेपछि यही एमसिबीबाट हो यसमा आउँछ क्या, त्यही भएर यो चाहिँ लास्टमा हालेर हाल्छौँ। अनि त्यस पछाडि लास्टमा चाहिँ बेलनिर कहाँनिर म हजुरलाई देखाउँछु है त, रोक्नु है रोक्नु, ए यहाँनिर हो, यहाँनिर त्यहाँनिर आउँछ। सो यसको हाल्न बाँकी छ, अनि मिटरको पनि हाल्छौँ, त्यसको चाहिँ अझै बाँकी छ, त्यो हालेपछि म देखाउँछु है त। अहिले चाहिँ हामीले चाहिँ यो जुन टोइलेट बाथरुम छ हो यहाँनिरको यो सप्लाई छ त्यो एमसीबाट होइन, यसको पनि मेन लाइन उताबाट अहिले हामीले तान्छौँ। सो यसको लागि चाहिँ अहिले चाहिँ यो टुवेमा जस तान्न जाँदैछौँ है। ल ल आयो, यी देख्नुभयो यो तिनवटा तार सेम यही तिनवटा तार। ल भयो फाइनली आइसक्यो। अब चाहिँ एमसिबीको तान्छौँ हामीले, हाल्छौँ ऊ त्यो हो एमसिबीको, अब त्यो हाल्छौँ। यो हालिसकेर अहिले चाहिँ हामीले चाहिँ यो हालिरहेको छौँ। भर्खरै यो टुवेको हालेर सकायौँ, अब यो मेन लाइन हाल्दैछौँ, त्यहाँ एमसिबीनिर निस्किन्छ। सुरुमा म यो हाल्छु, त्यस पछाडि म हजुरलाई देखाउँछु। आयो भने भन है, हेलो आयो भने भन है, यहाँबाट हालिरहेको म। आयो ए गाह्रो भयो त, जान्छ कि जान्छ, यहीँ यसरी हाल्ने हो, पिलासले गर्नुपर्छ, अझै राम्रोसँग मिल्छ। मैले हजुरहरूलाई सिकाउनको लागि जे होस् देखाउनको लागि कसरी हाल्छन्। आयो ल आयो रे, आयो आयो, देख्नुभयो। अहिले चाहिँ हामी चाहिँ तिनवटा हाल्यौँ होइन, अब यो चारवटा कुन कुन भनेर पनि देखाइदिउँ फेरिबाट 1 सेकेन्ड्स। चारवटा होइन अहिले, एउटा यो भयो, एक गन्नु है, 1 1 1, यो 2 2 2 2 3 3 3 3, अब यो आउँदैछ 3 1 4 है त। लगाइदियो। ज्याइ तार जहिले पनि पिलासले तान्नु होला, हातले मात्र तान्नु भयो भने त यसले त अलिकति हातलाई दुखाउँछ क्या, त्यही भएर म जिआई तारले पिलासले तानिरहेको। यहाँबाट तान्दा ऊ तार आइरहेको देख्नुभयो, तार आएको आउँछ कि यहीँबाट आउँछ, रोक्नु एक मिनट। आयो, कम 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 बाबु कम, आयो आयो आयो, देख्नुभयो आइसक्यो। हो यसलाई कति लामो तान्ने भन्नेमा हो, यति तानेपछि हामीलाई पुग्छ। जस्ट स्विचदेखि एक डेढ भित्ता जति है, हामीलाई एक भित्ता भए पुग्छ स्विचदेखि यति, देख्नुभयो। भयो भयो, उता नापेर ट्याक्क काटिदेऊ। हाम्रो चाहिँ मेन लाइन लगभग सबै सकिसक्यो भनौँ। अब एउटा चाहिँ यो रुमको चाहिँ हाल्न अझै बाँकी छ, अनि बेलको अगाडि जुन म देखाएको थिएँ त्यसको चाहिँ हाल्न बाँकी छ, अरू चाहिँ सकिसक्यो है। कन्टिन्यू बनिराख्नु होला। आज म सबै पावर सकेट कसेको पनि स्विच बोर्ड कसेको सबै सिकाउँछु है त, एमसिबी कसेको सबै सिकाउँछु। अनि होल्डर अरू धेरैजनालाई होल्डर कस्न पनि आउँदैन, मैले होल्डर कस्न पनि सिकाउँछु है। होल्डरमा कसरी कस्ने, जस्तो कसरी बत्ती बल्छ त्यो पनि सिकाइदिन्छु है आज। जस होल्डरको अझैसम्म भनेको छैन, तर आज पहिलोचोटि भन्छु है त म। अहिले चाहिँ हामीले चाहिँ मैले भनेको थिएँ नि त्यो रुमको अझै हाल्न बाँकी छ, त्यो रुमको हामीले भर्खरै यहाँ हालिसक्यौँ है। यो यहीँको यहीँ नजिकै थियो, त्यही भएर मैले जिआई हालेनौँ, हामीले यत्तिकै हालिदियौँ। जस्तो यहाँ पनि आइसक्यो है, यहाँ अलिकति धेरै आयो, त्यो पारी पनि बोर्ड छ, वारी पनि बोर्ड छ। जस्तो पारी कहाँनिर बोर्ड छ भन्दाखेरि सेम यसैको ठिक अपोजिट पनि बोर्ड छ, त्यो भएर चाहिँ एउटा मेन लाइन चाहिँ यसमा चाहिँ बढी हाले हम, त्यति मात्र फरक हो, अरू त सबै सेम एउटै नै छ। यसमा चाहिँ एसी छ नि त यो रुममा, हो यो रुममा एसी छ नि त, त्यही भएर एसीको लागि छुट्टै 2.5 mm, अनि जे होस् यो रुमको बत्तीको लागि चाहिँ 1.5 mm चाहिँ छुट्टै भनेर चाहिँ दिएको छौँ है त। गाइजहरू चाहिँ म यो मिटरको लागि र बेलको लागि हाल्दैछु, सायद एमसिबीमा आइसक्यो होला, एमसिबीमा आइसक्यो होला खै, आइसक्यो रहेछ, देख्नुभयो। अब यहाँनिर हामीले मिटरको लागि मिटरदेखि एमसिबीसम्म कति एमएम तार हाल्ने भन्ने कुरा हुन्छ। अब 4 हाल्ने कि 2.5 हाल्ने, अनि त्यस पछाडि एउटा अर्थिङको हुन्छ, प्लस दुईवटा बेलको राख्छौँ, यानि कि एउटा माथि तल्ला बन्यो भने यहीँबाट जान्छ, सो पहिले नै राखिदिन्छौँ। अनि एउटा चाहिँ बेलको भइसक्यो, अनि इन्भर्टर राख्दैनौँ किनकि अगाडि इन्भर्टर चाहिँदैन क्या, त्यही भएर एउटा लाइन भए पुग्छ छुट्टै एक्स्ट्रा। सो हामीसँग 4 mm को चाहिँ तार छैन, फिलहालको लागि 2.5 mm नै राख्नु पर्ला जस्तो देखियो, अब त्यही हो 2.5 mm नै राख्छौँ। र गाइज अब चाहिँ हामी चाहिँ यो अगाडि हाल्न जाँदैछौँ, के को लागि, एउटा मिटरको लागि। मिटरको लागि चाहिँ यो कालो र निलो छ हाम्रो। यो कालो भनेको यो 2.5 mm को तार अनि निलो भनेको 2.5 mm को तार भयो, लाइन र न्युट्रलको लागि भयो। त्यस पछाडि यो बाहिर हामीले अर्थिङ गर्नको लागि 0.75 दिएको छौँ। अनि स्विच बोर्डसम्म जहाँनिर बेलको स्विच हुन्छ 3-3 को बोर्ड, त्यहाँदेखि फेरि हामीले 2.5 हालेर चाहिँ 2.5 mm ले लान्छौँ अर्थिङ गर्नको लागि। त्यस पछाडि बाहिरको लागि, किनकि बेल भइसकेपछि एउटा लाइन र न्युट्रल चाहिन्छ, हजुरलाई थाहा छ। अनि गेट लाइट पनि हुन्छ, सो गेट लाइटको लागि लाइन न्युट्रल चाहिन्छ। सो यो 1.5 mm को निलो हो, सो यो गेट लाइटको लागि भयो। अनि जुन यो कालो छ, कालो चाहिँ हामीले 1 mm कै दिएको छौँ, किनकि हाम्रो लाइट बल्नको लागि त हजुरलाई थाहै छ 1 mm दिए जति पनि पुग्छ दुईवटा लाइटलाई। सो यो न्युट्रल भयो है। अनि त्यस पछाडि जुन यो छ नि दुईवटा देखिएको प्यालो, एउटा चाहिँ यो फ्लोरको लागि जे बेलको लागि हो, बाहिर बेल बस्यो भने। एउटा चाहिँ यो दिएको भनेको यो पनि बेलकै हो, तर माथि तल्ला बन्यो भने है पहिल्यै, अब बन्न त कहिले बन्छ थाहा छैन, तर पनि अहिले राखिदिएको छौँ है त। अब यो यहाँ राख्छौँ अनि उताबाट हाम्रो राम्रो साथीले तान्छन् र यो बाहिर आउँछ। ल तान तान्नु न, मिलाउँछु म, तान ल म मिलाउँछु है। यस्तो चाहिँ दुईजना चाहिँ हुनुपर्छ तार तान्दाखेरि, नभए यहाँ अड्किन्छ कि जिआई जसरी अड्किरह नि हो, यहाँ सेम यसरी नै अड्किन्छ, त्यही भएर दुईजना चाहिँ हुन अति जरुरी छ। अब यहाँबाट मैले मिलाइदियो भने हुन्छ। ल ताने नि होइन, मजाले गइरह, देख्नुभयो। ल तान तान, देख्नुभयो, उता तानिरहन्। ल मैले तल मिलाउन पर्दैन किनकि सबै मिलेकै छ। तार चाहिँ यसरी हुन्छ है रोलमा, यसरी हाल्छौँ है हामीले रोलमा, देख्नुभयो। अब कुनै कुनै ठाउँमा यसो अल्झे जस्तो भयो भने, जस्तो यो अर्थिङको यो गुटुमुटु पऱ्यो नि, अलिकति यस्तो तानिदिने हुन्छ, त्यस पछाडि तानिन्छ पुरै। देख्नुभयो कति राम्ररी मिलिरह। अब यता बाहिरबाट हाम्रो साथीले तानिरहन्, सायद आइ पनि सक्यो होला। ए आइसकेछ, देख्नुभयो नि, आइसक्यो। यो चाहिँ खासमा चाहिँ स्विच बोर्डसम्म तान्छन् हाम्रो साथीले, हेर्नु एक अलिकति छोड, देख्नुभयो, यत्तिको चाहिँ हुनपर्छ है त, यत्तिको चाहिँ राख्नु होला हजुरले पनि। ल हाम्रो पनि यो मेन लाइन जति अब जम्मै भइयो। अब के बच्यो त लास्टमा, अझै टुवेको मेन लाइन हाल्न बाँकी छ। हाफ लाइन त आनन्द बिन्दास हाल्ने हो क्या। आज चाहिँ घाम उदाएको छैन, आज बिहान बिहानै पानी परेको थियो, जसले गर्दा मौसम एकदम अनुकूल छ, एकदम मजा आएको छ फिलमा। हाई गर्मी छैन, आनन्द। गाइस मैले हजुरलाई भनेको थिएँ मैले जब 2A को हालेपछि अनि देखाउँछु। यहाँनिर हामीले तार हालिसक्यौँ, 2A मा के के छ भनेर पनि त्योभन्दा अगाडि मैले भनिदिन्छु। यहाँ चाहिँ एउटा सिङ्गल पावर सकेट हुन्छ, एउटा चाहिँ यहाँनिर 2 ग्याङ स्विच हुन्छ, एउटा बत्ती एउटा पंखालाई जस यहाँबाट पनि अन अफ गर्न मिल्ने र जुन त्यहाँ स्विच छ हो स्विचबाट पनि यसलाई अन अफ गर्न मिल्ने बनाउने हो। सो यहाँनिर मैले हजुरलाई चिनाइदिन्छु। यहाँनिर हामीले 1.5 mm को तार हालेको छौँ र एउटा 0.75 को। यहाँनिर हामीले 1.5 mm को निलो निलो दुईटा हालेको छौँ र यहाँनिर टेपले मार्किङ गरेको छौँ। यो फेज भयो र यो न्युट्रल भयो। 1.5 mm हालेको लाइन र न्युट्रल प्लस एउटा अर्थिङ आएको छ होइन, यो पावर सकेटको लागि भयो। त्यस पछाडि एउटा चाहिँ इन्भर्टर पनि दिएको छौँ है, जस्तो पंखा र बत्तीलाई इन्भर्टरलाई अन अफ गर्न मिलोस् भनेर यो रातो इन्भर्टर हो, अघि नै पनि भनिसकेको छु। त्यस पछाडि अब दुईटा स्विच भएपछि हामीलाई के दुईटा स्विच भएपछि अब दुई दुई चारवटा चाहियो कि नै हाफ लाइन, त्यो चारवटा चाहियो, जसले गरेर प्यालो 2A को लागि तल माथि दिनलाई के यो 2A को बुझ्नु भयो नि, 2A हो, 2A को लागि तल माथिलाई प्यालो 1 mm को दिएको छौँ। अनि जुन यो कालो कालो छ नि, हो कालो कालो पनि 1 mm को दिएको छौँ। कालो कालो भनेर न्युट्रल नबुझ्नु होला है, सेम जसरी यहाँ दिएको छु सेम उतापट्टि त्यो अर्को 3-5 को बोर्ड छ जहाँनिर स्विच बोर्ड म देखाउँछु हजुरलाई। हो यो ठाउँमा पनि सेम एउटै छ। जस्तो यहाँनिर मैले भनेको थिएँ नि, यो प्लस भयो, टेप मार्किङ गरेको छु यहाँनिर, यो न्युट्रल भयो है, अनि यो अर्थिङ भयो नि होइन। त्यस पछाडि यो रातो इन्भर्टर भयो, अनि त्यस पछाडि कालो कालो दुईटा छ, यो पनि हाफ लाइन भयो 2A को, न्युट्रल होइन है। अनि जुन यो प्यालो छ यो पनि हाफ लाइन भयो। अनि त्यस पछाडि यहाँनिर तल पावर सकेट छ, हो यहीँबाट यो लुपिङ हुने है, यो लुपिङ भएर उता गएको छ है, यो मेन लाइनको हो, बुझ्नुभयो? यति नै हो। अब चाहिँ हामीले यहाँ सामान निकालिसकेको छौँ, यहाँनिर देख्न सक्नुहुन्छ। लास्टमा एक बोर्ड जस्तो 3-5 को बोर्ड छ, अनि फेरि डबल पावर सकेट अनि सिङ्गल पावर सकेट बुनिसकेपछि अनि यहाँ एउटा बुन्दै गरेको। अब कसरी हुन्छ मैले हजुरलाई बुझाउँछु है। यो सिङ्गल पावर सकेट भनेको कुन हो, डबल पावर सकेट भनेको कुन हो, त्यो मैले हजुरलाई बुझाउनको लागि यसो खोलेर देखाउँछु है त। अलि नजिकबाट देखाइदेऊ। जुन यो देखिरहेको छ नि यो चाहिँ सिङ्गल पावर सकेट है। यसको के हुन्छ, यसमा लाइन इन हुन्छ, लाइन आउट भएर जस लाइन आउट यसमा आउँछ र यसमा न्युट्रल आउँछ र यसमा अर्थिङ है त। अहिले यसको कनेक्सन गरेर पनि म देखाउँछु। यो सिङ्गल पावर सकेट भयो। त्यस पछाडि यहाँ डबल पावर सकेटको पालो आउँछ। डबल पावर सकेट भनेको जस्तो यसैलाई बुझ्नु के, जुन यो सिङ्गल पावर सकेट छ नि यो चाहिँ दुईटा भएको हुनाले एउटैमा दुईटा भएको हुनाले यो चाहिँ डबल पावर सकेट भएको है त। जस्तो यो बिचबाट एउटा भाग दिनु, यो सिङ्गल भयो, तर यो दुइटै छोडिदिनु डबल भयो नि होइन। यसको कनेक्सन पनि अहिले म देखाउँछु है त। अब 6 ग्याङ प्लस सकेट पनि बुझाइदिन्छु, अघिल्लो भिडियोमा पनि बुझाइसकेको छु, यो भिडियोमा पनि म बुझाउँछु है त। ल यसमा पनि 6 ग्याङ प्लस सकेट, यसलाई चाहिँ के भन्छ हामीले पढ्दाखेरि है, 6 gang plus socket and 3 pin socket with indicator with dimmer भनेर दिन्छ। भनेपछि के हुन्छ, 1 2 3 4 5 6, यहाँ 6वटा स्विच भयो, त्यही भएर 6 ग्याङ भयो होइन। अनि यो 3 पिन छ नि, यो 3 पिन, त्यही भएर 3 पिन सकेट भयो यो, जस्तो मोबाइल चार्जिङ गर्ने भाग। विथ भनेर दिन्छ, सँगै इन्डिकेटर भनेर दिन्छ। जस्तो इन्डिकेटरको लाइट यहाँ छ है, देख्नुभयो इन्डिकेटरको लाइट यो भयो। अनि विथ डिमर भन्छ, भनेपछि यसैमा डिमर पनि भएको चाहियो भन्दाखेरि जुन यो भाग छ नि यो चाहिँ डिमरको भाग हो, यहाँनिर डिमर आउँछ है त। यो 6 ग्याङ प्लस सकेट भयो। अब जस्तो 2 ग्याङ डीपी स्विच 2 ग्याङ भनेको कुन हो मैले देखाउँछु है। 2 ग्याङ भनेको दुईटा स्विच है। त्यस पछाडि 4 ग्याङ भनेको है, सबै म देखाउँछु। हुन त च्यात्न त लाइन टेस्टर च्यात्न सकिन्छ, प्लास्टिक राम्रो छ त्यही भएर मुख लगाइदिएको। यो 4 ग्याङ है, चारवटा स्विच, 1 2 3 4, बुझ्नुभयो नि। अब कुन देखाउँछु भनेपछि डीपी स्विच है। डीपी स्विच हजुरको 20 एम्पियर, 32 एम्पियर र 45 एम्पियरसम्म नै पाइन्छ, हेरी हेरी पाइन्छ यो मार्केटमा। ल मैले डीपी स्विच देखाउँछु है त। डीपी स्विच 1 ग्याङ स्विच जस्तै हुन्छ तर अलिकति फरक हुन्छ। र एउटा डीपी स्विच एउटा 1 ग्याङ स्विच खोल्छु है म, हजुरलाई फरक देखाउँछु क्या। जस्तै यो 1 ग्याङ स्विच भयो नि होइन, यो हजुरको कति एम्पियर हुन्छ, जम्मा 6 एम्पियर हुन्छ, यो 16 एम्पियरको रहेछ। हेर्नु अब डीपी स्विच अलिकति फरक हुन्छ। डीपी भन्दा बित्तिकै के हुन्छ कि हाम्रो जस्तो डीपीएमसीबी भन्छौँ अनि डीपीएमएस भन्छौँ नि, त्यो भनेको डीपीएमएस र यो डीपी भनेको लगभग लगभग काम एउटै हो, डीपीएमएस र डीपीको। यसमा के हुन्छ कि यहाँबाट लाइन इन हुन्छ र लाइन आउट हुन्छ, लाइन इन हुन्छ, लाइन आउट हुन्छ। यानि कि यो स्विच अहिले अफ छ तर अन गर्दा बित्तिकै लाइन पास भएर जान्छ।
र यो अफ गरिदिए बित्तिकै लाइन काटिन्छ। जस्तो एउटा डिपिएमएस हुन्छ नि, double pole iron glad switch, जस्तो डिपी हुन्छ नि, डिपी पनि सेम त्यही नै आउँछ डेफिनेसन हैन, सेम यसले पनि त्यही वर्क गर्ने हो। त्यही हजुरलाई देखाउन खोजेको, अरू त केही छैन, सेम एउटै हो। अब जस्तो बटन होल्डर र एङ्गल होल्डर भनेको धेरैलाई थाहा हुँदैन है, ल मैले त्यो पनि देखाउँछु। बटन होल्डर भनेको यो होइन, यसलाई चाहिँ मान्छेले यो सिधा भएको हुनाले स्ट्रेट होल्डर पनि भन्छ है त। यो मैले हजुर देखाएको देख्नुभयो यसरी राख्दाखेरि। अब यसलाई एङ्गल होल्डर कसलाई भन्छ भनेदेखि एङ्गल र बटनमा अलिकति म डिफ्रेन्स देखाउँछु है हजुरलाई। एङ्गल भनेको यहाँ हेर्नु, बटन भनेको यो हो, एङ्गल भनेको यो हो। एङ्गल भन्दा बित्तिकै के हुन्छ कि यो हजुरको तल झुकेको छ नि, त्यही भएर एङ्गल भएको है, यो बुझ्नु होला। अनि यसको जुन लाइनको कनेक्सन थियो त्यो म अहिले लगभग कस्दाखेरि अहिले भन्न भ्याइँदैन, त्यही भएर अहिले भनिदिन्छु। यसमा चाहिँ दुईटा प्वाल हुन्छ क्या, जस्तो यसमा देखाएँ, देखियो नजिकबाट एकदम छ्याक्क दुईटा प्वाल। यसको जुन दुईटा प्वाल छ नि, यो प्वालमा जस्तो कुनमा लाइन कुनमा न्युट्रल हाल्ने भन्ने धेरैको सोच हुन्छ। म पढ्दाखेरि मेरो पनि सोच थियो, मैले पनि जानेको थिइनँ कुनमा हाल्ने होला, अहिले अर्कोमा हाल्दाखेरि पड्केला कि भन्ने डर हुन्थ्यो क्या। सर्ट भयो भने झे हुन्छ, सरले गाली गर्नुहुन्छ, यस्तो नि होल्डर जोड्दा नि पड्काउँछ यो महेशले भने के हुन्छ नि, डर लाग्थ्यो क्या। जसले गर्दा डराउनु पर्दैन। जस हामीसँग जस्तो दुईटा तार आएको हुन्छ नि होल्डरमा, अहिले हामीले हाफ लाइन हाल्दाखेरि हजुर दुईटा तार देख्नुहुन्छ नि प्रत्येक बोर्डहरूमा। जस्तो त्यो बोर्ड छ देखाइदियो उता, जस्तो यो बोर्ड छ नि, अनि यो सिलिङको बोर्डहरू छ यसमा हो, यसमा राख्दाखेरि अहिले दुईटा मात्र तार आउँछ लाइन न्युट्रल। जुन जुन कलर भए पनि मतलब भएन क्या, कालो कालो भयो नि, रातो कालो भयो नि, जुनसुकै भए पनि दुईटामा दुईटा हाल्दैन क्या, आनन्द हुन्छ, मजाले बल्छ। यसलाई फरक पर्दैन के, यता प्लस यता माइनस या यता फेज यता न्युट्रल दिनुपर्छ भनेर यसको मतलब हुन्न है त। अब हामी कस्छौँ, अनि कसिसकेपछि अनि लास्टमा तार सार हाल्दै गएको अनि बिस्तारै देखाउँदै गरौँ ल। सो कन्टिन्यू बनिराख्नु होला, नयाँ हुन्छ भने च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला है। अब हामी जस नास्ता सास्ता खाएर, नास्ता पनि आइसकेको छ, सो हामी नास्ता खाएर अब यो बोर्ड सोर्ड बुनेर अनि हाफ लाइन हालेर अनि त्यस पछाडि देखाउँछौँ है त। गाइजहरूले चाहिँ हामी फाइनल्ली हाफ लाइन हाल्न जाँदैछौँ। यहाँनिर देख्न सक्नुहुन्छ एउटा बत्ती अघि पनि देखाइएको, पङ्खा, अनि यहाँनिर बत्ती, त्यहाँनिर एसीको लागि पावर सकेट र जुन देखिरह त्यहाँनिर हाम्रो वाल लाइट लाग्छ। सो अब यो चाहिँ तिनवटा आउँछ है, यो 2.5 mm को हो, अर्थिङ अनि लाइन अनि एउटा न्युट्रल है। अब जे होस् म यहाँबाट तानिरहेको छु, हो के फाइनल्ली आइसक्यो है। अहिले चाहिँ हामी हाफ लाइन हाल्दैछौँ, त्यहाँनिर देख्न सक्नुहुन्छ हाफ लाइन। अनि यहाँनिर अनि यो यहाँनिर हाम्रो बाहिरको बत्ती पनि छ। सो बाहिरको बत्ती पनि सर्टकट दिएको छौँ ताकि हाम्रो तार एकदमै कम लागोस् भनेर। त्यहाँनिर देख्न सक्नुहुन्छ त्यहाँ तिनवटा तार छ, एउटा neutral line plus half line है, दुईवटा हाफ लाइन। अनि यसमा पनि दुईवटा हाफ लाइन एक्स्ट्रा हालेको छौँ किनकि पछाडि पनि छ, तर त्यो लाइटको लागि डाइरेक्ट यहीँबाट हालिराखौँ। यो सबै यहाँनिर तार अलिकति दुईवटा एक्स्ट्रा तार आयो भनेको बाहिरको झापको मैले अहिले गएर पनि देखाउँछु हजुरलाई। बाहिरको झापको यहाँबाट बल्ने हो, जसले गर्दा हो जुन यो एउटा यो बोर्ड देखिरह नि हो, यो बोर्ड रुमबाटै आउँछ। सो जुन यो बोर्ड देखिरह हो, यो बोर्डको लागि भित्रैबाट दिएको छौँ के। अहिले यो रुममा जति जति तार हुन्छ नि अहिले लास्टमा म देखाउँछु, त्यो चाहिँ ट्याक्क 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 दुई दुईवटा तार अब कुनै कुनै ठाउँमा न्युट्रल कमन गर्नुपर्ने हुन्छ। सो त्यहाँनिर तिनवटा तार देख्न सक्नुहुन्छ है एकछिनमा। देख्नुभयो नि फाइनल्ली हामीले चाहिँ सबै राखिसक्यौँ। त्यहाँनिर जम्मा दुईवटा तार भनेको थिएँ, दुईवटा तार नै छ हो यहाँनिर। अब न्युट्रल चाहिँ कालोवाला न्युट्रल हो, त्यो चाहिँ लुपिङ हुन्छ है। अनि यहाँनिर न्युट्रल चाहिँ लुपिङ हुन्छ जुन हाम्रो राम साथीले टाइट गरिरहेको छन्। यहाँ चाहिँ तिन चारवटा न्युट्रल आएको छ, तिन चार ठाउँ चारतिरबाट न्युट्रल आएको छ। सो यहाँनिर चारवटा देखिरहेको छ, अनि यहाँनिर यो दुईवटा तार देखिरहेको छ। अनि त्यस पछाडि यहाँनिर तिनवटा देखियो नि, जस्तो म हजुरलाई देखाएँ, यो चाहिँ एसीको लागि। अनि त्यहाँनिर दुईवटा देख्नुभयो नि, म अघि नै जे भनेको थिएँ त्यही नै भयो होइन। जस्तो एउटा बत्ती, पङ्खा, बत्ती, सो लाइट यानि कि वाल लाइट र एसी, त्यति नै हो। अरू बाहिर दुईवटा, बाहिरको दुईवटा हो, बाहिर यहाँबाट बल्छ है त। त्यही हो गाइज। अब सेम अरू सेम त्यही नै छ किनकि सबैमा एउटै छ। त्यहाँनिर एउटा बत्ती, पङ्खा, बत्ती छ, यहाँ पनि एउटा बत्ती, पङ्खा, बत्ती, त्यस पछाडि वाल लाइट, वाल लाइट, त्यति हो। सेम एउटै हो होइन, एउटा रुमको देखाएँ, त्यस पछाडि अब भयो होइन। अब सबै गरिसकेपछि अनि फिट गर्न लागेको। अब देखाउँछु चाहिँ हामी अब स्विच बोर्ड फिटिङ गर्न जाँदैछौँ। फाइनली हाम्रो चाहिँ तार सार हालेर सबै सकिसकेको छ है। अहिले जे होस् लास्ट टाइममा हजुरलाई एउटा सिङ्गल पावर सकेट, एउटा डबल पावर सकेट अनि एउटा 6 ग्याङ स्विच अनि एमसिबी मात्र देखाउँछु जे होस् बुनेको, अरू होल्डर अनि एउटा होल्डर देखाउँछु लास्टमा। जुन जुन कुरा भनेको थिएँ नि सुरुमा हो त्यही कुरा म मात्र देखाउँछु, अरू बाँकी सबै कसिदिन्छ अनि त्यस पछाडि देखाउँछु है। नभए भने भिडियो अलिकति धेरै लामो हुन्छ क्या, नभए भने हजुरलाई हेर्न पनि अलि मजा आउँदैन नि त। त्यही भएर अलि होस् न, अलि टक्क बुझे भयो क्या, मेन कुरा यहाँ के छ त्यो बुझे भयो है त। अनि एउटा डिपीको चाहिँ देखाउँछु है, डीपी स्विचको। ल अरू चाहिँ सेम एउटै हो सबै रुममा है त। आज चाहिँ हाम्रो यो घरमा आज फिनिसिङ हुँदैछ। आज सबै यो घरमा नि बत्ती बालेर छोड्ने हो। अब आज चाहिँ बत्ती बालिन्छ सबै है। सो यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो रामु साथी यतातिर यस बोर्ड सोर्ड बुनिरहेको छन् है। यतातिर हाम्रो दाइ एमसिबीमा लाग्नुभएको छ। अब यहाँनिर लास्टमा हाम्रो दाइले कस्तो बनाउनुहुन्छ एमसिबी अहिले देखाउँछु म हजुरलाई। अहिले चाहिँ एकदम मिलाउँदै हुनुहुन्छ एकदम मजाले। जे होस् आज चाहिँ केबल टाई छैन, सो केबल टाई अब नभइकन अब टेपले मिलाउँदै हुनुहुन्छ। सो आज कस्तो बन्छ अहिले लास्टमा म हजुरलाई देखाउँछु है त। गाइज अहिले चाहिँ हामी पावर सकेट जोड्न जाँदैछौँ। सो यो पावर सकेट यहाँनिर देख्न सक्नुहुन्छ है, यहाँनिर यसको कनेक्सन यस्तो छ। यहाँनिरबाट लाइन इन हुन्छ अनि त्यस पछाडि लाइन आउट भएर यहाँनिर यो सकेटमा जान्छ। अनि यो चाहिँ न्युट्रल हो, एन लेखेको हुन्छ अनि अर्थिङमा ई लेखेको हुन्छ है। अनि यसमा चाहिँ कमन र एल लेखेको हुन्छ। अब चाहिँ हाम्रो चाहिँ यो जुन प्यालो टेप लागेको छ यो चाहिँ हाम्रो चाहिँ लाइन हो। सो मैले यसमा चाहिँ यो हालेँ लाइन। मैले भनेको थिएँ हजुरलाई पावर सकेट बुनेको म देखाउँछु। सो यहाँनिर देख्न सक्नुहुन्छ है, यो भयो, यो फेज भयो। त्यस पछाडि हामी चाहिँ न्युट्रल हाल्छौँ। यसमा न्युट्रल यो हालेँ मैले, यसलाई पनि मजाले टाइट गर्ने। ल यो पनि टाइट भयो। अब अर्थिङको पालो लास्ट। यसमा जम्मा तिनवटा तार आउँछ है। यो चाहिँ हाम्रो चाहिँ लुपिङ भएर यो माथि गएको, सो त्यही भएर यहाँनिर दुई दुईवटा तार देखिरहेको छ। अब यो भइसकेपछि मैले हजुरलाई डिपी पनि कसेको देखाउँछु। ल अब यो चाहिँ हाम्रो अर्को यो भ्याइयो, यो चाहिँ लाउन मात्र बाँकी छ, जब एमसिबी लगाइसकेपछि हामी देखाउँछु। र यो डीपी स्विच हो, यो चाहिँ मैले छिलेर एकदम रेडी पोजिसनमा राखेको छु। जुन यो देखिरहेको छ यो चाहिँ हाम्रो आउट हो, यो चाहिँ आउट हो है। यो जुन यो देखिरहेको नि यो आउट हो, यानि कि पावर सकेट जुन त्यहाँ छ त्यो पावर सकेट अझै लगाउन बाँकी छ, हो त्यसैको हो। सुरुमा यहाँनिर लेखेको हुन्छ लाइन इन र लाइन आउट भनेर, देखिए लाइन इन लाइन आउट देख्नुभयो। अब यो चाहिँ के गर्छन्, लाइन लाइनमा राख्छन्, न्युट्रल न्युट्रलमा राख्छन्। सो न्युट्रल यसमा आयो, लाइन यसमा आयो, यो दुईटा। अब यसलाई चाहिँ मजाले टाइट गर्छु। ल यो भयो। अब हाम्रो मेन फेज यो चाहिँ न्युट्रल छ नि, यो न्युट्रल चाहिँ हामीले यसको लागि छुट्टै तानेको छैनौँ। जुन डिपीको न्युट्रल छ यो 2.5 mm को हालेको छौँ, हो यसैबाट न्युट्रल चाहिँ यहाँ कमन गरेको छौँ। एकजनाले चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर भन्नुभएको थियो, भाइ जस न्युट्रल चाहिँ एउटै भए पनि हुन्छ, न्युट्रल किन छुट्टा छुट्टै हालेको, मेन लाइन हालेको ल ठिकै छ मेन लाइन हालेको चाहिँ, तर न्युट्रल चाहिँ जस एउटैबाट लुपिङ गरेर पनि फरक पर्दैन, किनकि उहाँले चाहिँ जस ट्रान्सफर्मरको उदाहरण एकदम मिठो दिनुभएको थियो। ट्रान्सफर्मरमा तिनवटा तार हुन्छ आरवाइबी र एउटा मात्र न्युट्रल हुन्छ। अनि प्रत्येक घरमा जस्तो थ्री फेज जाँदा पनि आरवाइबी लाइन जाँदा पनि न्युट्रल त एउटै हुन्छ। जसरी नै प्रत्येक फ्लोरमा अब छुट्टा छुट्टै एउटा एउटा लाइन भए पनि न्युट्रल त एउटैबाट लुपिङ हुन्छ भनेर कमेन्ट गर्नुभएको थियो। त्यही भएर चाहिँ मैले चाहिँ हो त्यो कुरा मलाई सही लाग्यो, हुन त हो पनि रियल कुरा हो, रियालिटी भन्नुभयो। सो त्यो कुरा चाहिँ मलाई एकदम चित्त बुझेर उहाँको आइडिया होइन युज गर्न लाग्यो। जति पनि हजुर हुनुहुन्छ नि, हजुरले मलाई आइडिया दिनुहुन्छ नि, त्यही आइडिया मैले युज गर्छु। त्यही हो। अब हजुरको अब नाम मैले हजुरको जस त्यो आइडी चाहिँ चिन्छु, तर नाम चाहिँ ट्याक्कै थाहा भएन होइन, जस सधैँ कमेन्ट गर्नुहुन्छ, हजुरले भनेकै आइडिया अझ युज गर्दैछु है त। यो न्युट्रल भयो। अनि चाहिँ हाम्रो चाहिँ मेन लाइन जुन यो बत्तीको जुन यहाँ मेन लाइन छ यो चाहिँ हामीले चाहिँ 1.5 mm दिएको छौँ है बत्तीको लागि। अनि हाफ लाइन जम्मै हाफ लाइन हामीले कति दिएको छौँ, 1 mm दिएको छौँ है। अनि अर्थिङको लागि 0.75 है। ल यहाँनिर इन्भर्टर छ, इन्भर्टर भनेको यो हो जुन यो टेप लगाएर छोडिदिएको छु। अनि यो लाइन हो 1.5 mm को जुन यहाँ लुपिङ भएर यहाँ पावर सकेटमा पनि आएको छ। अनि त्यस पछाडि यो 2A को इन दुईवटा हुन्, 2A को प्यालो प्यालो कालो कालो बनाइदिएको छु। अनि यो चाहिँ न्युट्रल हो। हामीसँग चाहिँ यो एउटै कलर भएर पावर सकेटमा जस प्यालो निलो निलो हालिदिएको छौँ है। यो चाहिँ हामीले मार्किङ गरेको छौँ। ल अब चाहिँ डिपीको हाल्न जाँदैछु मेन लाइन। मेन लाइन हालेँ। अब यसलाई पनि म टाइट गरिदिन्छु अनि भ्याइन्छ यो।
यो भ्याइयो। अब हाम्रो पालो केमा आयो भन्दाखेरि हाम्रो चाहिँ अब टुवेमा आयो, जुन यो छ नि टुवेको हो। अब पालो चाहिँ टुवेको आयो है त। अब चाहिँ यो मैले सुरुमा ल यो टुवेको प्यालो प्यालो यो जुनमा राख्दा नि हुन्छ, अघि पछि गए पनि फरक पर्दैन यसको। सो म यसैमा हाल्छु सुरुमा, यो हालेर देखाउँछु। बोर्ड बिन्दा जहिले पनि यो सुल्टो बुन्नु होला है, यस्तो गरेर है। गाइस फाइनली होइन मैले स्विच बोर्ड बुनिसकेँ, यहाँ देख्न सक्नुहुन्छ है। यो स्विच बोर्ड चाहिँ मैले फाइनली बुनिसकेँ। यो चाहिँ मेन लाइन, यो न्युट्रल, यो अर्थिङ, यो फ्यानको भयो, अनि यो टुवेको भयो, अनि यो टुवेको लागि यो फ्यान एउटा टुवेको फ्यान बनाएको छौँ। यो लाइन चाहिँ उताबाट दिएको छौँ इन्भर्टरको है, इन्भर्टरको लाइन। अनि जुन यो छ यो चाहिँ बत्तीको एउटा बत्ती दिएको छौँ, अनि प्लस एउटा दुईवटा बत्ती छुट्टा छुट्टै भयो है। अनि त्यसको यतातिर म देखाउन चाहेँ, हो यतातिर हाम्रो पावर सकेट छ, जस बेडमा सुती सुती अन अफ गर्न मिल्ने मोबाइल। अनि यहाँनिरबाट पङ्खा र बत्ती यहाँबाट पनि छ, प्लस स्विच बोर्डतिरबाट पनि छ है। यहाँनिर देख्न सक्नुहुन्छ यो टुवेको देखाइदियो, यो टुवे देखियो। यो चाहिँ हाम्रो इन्भर्टर है, रातो, यताबाट इन्भर्टर दिएको छौँ। यसमा चाहिँ पावर सकेटमा लाइन छ, तर यसमा चाहिँ इन्भर्टर छ। यो प्यालो प्यालो कालो कालो देख्नुभयो नि, हो यही हो। अब होल्डरमा के हुन्छ कि मैले होल्डरमा पनि देखाउँछु भनेको थिएँ। होल्डरको जुन दुईटा तार हुन्छ नि, होल्डरमा जुनमा गए पनि हुन्छ। जस्तो मैले उदाहरणको लागि होल्डर लिएर आउँछु है। गाइस यहाँनिर देख्न सक्नुहुन्छ है, यहाँनिर दुईटा प्वाल छ। हो यो प्वालमा जुन लाइन यता पऱ्यो नि यता पऱ्यो नि, जता परे पनि फरकै पर्दैन, लाइन न्युट्रल। सो यसलाई चाहिँ यसरी राखिदिनु, जम्मा दुईटा तार आएको हुन्छ। सो जस्तै यहाँ आएको छ दुईटा तार, जस्तै प्यालो प्यालो भनेको यहाँनिरबाट दुई ठाउँ गएको, त्यही भएर यो प्यालो न्युट्रल हो, यो कमन हुन्छ। सो एउटा यो लाइन एउटा एउटा हिसाबले मान्नु यो दुईटा तार भयो। हो अब यसमा चाहिँ जुनमा राखिदिनु पनि फरक पर्दैन है, यति हो। अब चाहिँ हाम्रो दाइले यतातिर फिनिसिङ गर्दै हुनुहुन्छ, अनि मैले यता फिनिसिङ गरिसकेँ है। यतातिर यहाँ एमसिबी बुन्दै हुनुहुन्छ, ऊ एमसिबी पनि राखिसक्नुभयो। खै यसो गर्नु त दाइ एक मिनट हेरौँ हजुरको फिनिसिङ। वा ओ my God, क्या दामी फिनिसिङ ल्याउनु भयो। केबल टाई सकेर जम्मा एउटा दुइटा हान्नुभयो रहेछ, बाँकी सब ठिक छ। देख्नुभयो नि हाम्रो चाहिँ एमसिबी कति कतिको राख्छौँ बी टाइपमा 16 एम्पियर दुईवटा दुईवटा एक तिनवटा चारवटा छ। अनि त्यस पछाडि हाम्रो सबै 6 एम्पियर छ, यानि कि एसी भएको रुममा प्लस एउटा किचनमा चाहिँ हामीले चाहिँ 16 एम्पियर दिएको छौँ। अनि बाँकी जम्मैमा भयो काम गर्नु अरू बाँकी जम्मैमा 6 एम्पियर, किनकि बत्ती र पङ्खाले धेरै तान्दैन। सो सबैलाई क्यालकुलेसन गरेर हाल्छौँ है हामीले। ल अब यसको चाहिँ बत्ती बलिसकेपछि यता स्विचबाट बुन्दैछौँ, बत्ती बलिसकेपछि म हजुरलाई देखाउँछु है त। यतातिर कनेक्सन सनेक्सन हुँदैछ है, देख्नुभयो हाम्रो रामु साथीले एकदम मजाले कनेक्सन गरिरहेका छन् है। ल अब यो सबै भइसकेपछि म हजुरलाई देखाउँछु एकचोटि लाइट बालेर कस्तो देखिन्छ त है। सो बी कन्टिन्यू बनिराख्नु होला। गाइज हाम्रो चाहिँ फाइनल्ली यो भइसक्यो होइन। यहाँनिर अलिकति चर देखेको थियो, त्यही भएर यो चाहिँ लाएन, मैले साँझ लगाइदिन्छु। लाइन सप्लाई चाहिँ सबै गरिसक्यौँ होइन। यहाँनिर देख्न सक्नुहुन्छ एमसिबी सेमसिबी सबै लगाइसक्यौँ। यहाँ साइडमा इन्डिकेटर पनि बलिसक्यो है, देख्नुभयो। यहाँ बत्ती नभएको हुनाले यो चाहिँ अझै गर्न बाँकी छ, जोड्न बाँकी छ, यही हो। यहाँ देख्न सक्नुहुन्छ इन्डिकेटर बलिसक्यो, डीपी स्विच नि अलिअलि देखियो है डीपी स्विच है। अनि यसको पनि पावर सकेट लाइन आइसक्यो, देख्नुभयो। वाउ, यता पनि सबै भ्याइदिउँ है हामीले, देख्नुभयो नि। वाउ, यता पनि भ्याइयो, धारा सारा सबै हालेर यता पनि भ्याइयो, देख्नुभयो। यतातिर नि धारा सारा राखेर जम्मै भ्याइयो, देख्नुभयो। ए वाउ। सो गाइज कस्तो लाग्यो हाम्रो भिडियो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला। Thank you so much, love you guys.